हजुरको बाबु नानीलाई आस्थमा भनेर औषधि उपचार भइरहेको छ र औषधि कसरी लगाउने होला, लगाइरहेको मिलेको छ कि छैन होला भनेर हजुरहरूलाई चिन्ता भइरहेको छ भने यो भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। बालबालिकाहरूमा यस्तो डिभाइसबाट नै औषधि प्रयोग गर्नुपर्छ। कति आमा बाबु नानीहरूले 7-8 वर्षपछि डाइरेक्ट लाए हुन्छ भनेर भन्नुहुन्छ, तर डाइरेक्ट लाउँदाखेरि खासै बच्चाहरूमा काम नगर्ने देखिएको हुनाले हामीले यस डिभाइसबाट लगाउँछौँ है। डिभाइसको सेलेक्सन गर्दाखेरि हेर्नुभयो भने यसलाई स्पेसर भन्छ, यसलाई मास्क भन्छ है। अब सानो बाबु नानीहरूलाई 4 वर्ष सानोभन्दा बाबु नानीहरूलाई चाहिँ स्पेसर र मास्कको प्रयोग गर्नुपर्छ भने 4 वर्षभन्दा माथिल्लो बच्चामा चाहिँ स्पेसर प्रयोग गर्न सकिन्छ, स्पेसर मात्रै, मास्क बिना। तर उसले स्पेसरलाई च्याप्न सक्छ कि सक्दैन भनेर हेर्नु पनि आवश्यक हुन्छ। त्यस कारणले पहिला चाहिँ सेलेक्ट गर्ने कुरा भयो भने सबै बालबालिकाहरूले स्पेसरबाट नै आस्थमाको औषधि लगाउनुपर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। भनेपछि साना बाबु नानीहरूलाई स्पेसर र मास्क र ठुलोलाई यो गर्दाखेरि सानो बाबुहरूलाई धेरै अप्ठ्यारो चाहिँ हुँदैन होइन। कुनै पनि इन्हेलर नयाँ खोल्ने बित्तिकै हजुरले यसलाई यसो गरेर यसरी यसरी उडाउनुपर्छ, यसलाई प्राइमिङ भन्छ। तर हरेकचोटि उडाउनु पर्दैन, हल्लाए मात्र पुग्छ त्यसपछि है। अब मानौ हजुरको नानी 3 वर्षको छ भने हजुरले कसो गर्नु पर्यो, यो यसरी राख्नु पर्यो ठाडो। कति आमा बुवाहरूले यसो गरिदिनुहुन्छ, कति आमा बुवाले त के गर्नुहुन्छ भन्दा यो बिर्कै नखोली यसो नि गरिदिनुहुन्छ होइन। त्यस कारणले यो बिर्को खोलेर हेरी यसरी राख्नु पर्यो, हेर्नु होइन, त्यो डाइरेक्ट गरेर हुँदैन। र यसरी हेर्नु होइन, हल्लाएर राख्नुभयो यहाँ, अनि उसो गरेर बच्चाले 15-20 चोटि सास फेऱ्यो भने पनि पुग्यो। अथवा एकदम सानो बाबु नानीहरूले त सास त्यसरी फेर्दैन, यसरी आधा मिनट राख्यो भने पनि औषधि भित्र जाने हुन्छ। यो रिलिभर हो निलो कलरको, यो हजुरले गाह्रो भएको बेलामा लगाउने हो, सधैँ लाउने होइन। 4-5 दिन 7 दिन पनि लाउनु मिल्छ। यो चाहिँ 4 देखि 6 घन्टामा लगाउन सकिन्छ। र 2 पम्प लाउने भन्दा कहिलेकाहीँ एकैचोटि यस्तो यसो थिचिदिनुहुन्छ, यस्तो होइन, एकचोटि गएर हल्लाउने अनि त्यो एकचोटि गरिसकेपछि फेरि निकाल्ने, हल्लाउने अनि 1 मिनटको ग्याप गरेर फेरि गरेको चाहिँ राम्रो हुन्छ। भने यो गर्ने पनि तरिका त्यस्तै हो। नयाँ किन्ने बित्तिकै यसलाई यस्तो यस्तो गरेर उडाउनु पर्यो, त्यसो ठाडो परेर गर्ने। 2 पफ भनेर कसैले भन्यो भने 2 थिच्ने होइन, एकचोटि थिच्ने अनि उसले गर्छन्, 1 मिनटपछि पछि फेरि गर्ने भयो है। यही कुरो चाहिँ ठुलो बालबालिकाहरूमा पनि लागु हुन्छ। स्पेसरबाट मात्रै गर्दा दुईटा टेक्निक हुन्छ, एउटा टाइडल टेक्निक हुन्छ भने अर्को सास रोक्ने टेक्निक हुन्छ। टाइडल टेक्निक भनेको कस्तो त भन्दा अहिले चाहिँ हल्लाएर हामीले राख्यौँ, बच्चाले यसरी मुखले यसरी च्याप्छ अनि पफ गरेर उसले सास फेर्छ, हेर्नु है त। यसरी 15-20 चोटि सास फेर्नेलाई हामीले टाइडल टेक्निक भन्छौँ। भने अब अलि ठुलो बच्चामा 10-12 वर्षभन्दा ठुलो बच्चामा चाहिँ टाइडल टेक्निकसँगै कहिलेकाहीँ ब्रेथ होल्ड टेक्निक पनि गर्न सकिन्छ। ब्रेथ होल्ड टेक्निकको 4वटा स्टेप हुन्छन् है। पहिला अलिकति सास थोरै फाल्ने होइन, अनि सास तान्ने भनेको अलिकति सास फाल्ने अनि सास तान्दा तान्दै यो थिच्ने अनि 15 सेकेन्ड सास रोक्ने र लास्टमा मुख बन्द गरेर नाकबाट फाल्ने। यो ब्रेथ होल्ड टेक्निक अलि गाह्रो हुने भएर आजकल हामीले बच्चामा पनि यसरी यसरी टाइडल टेक्निक चाहिँ युज गर्छौँ। अब बच्चाहरूमा गल्ती हुने के हुन्छ, बच्चाले कहिलेकाहीँ गर्छ, यस्तो गर्नु हुँदैन, बच्चालाई सम्झाउनु पर्छ। यसरी आरामले सास फेर्न लगायो भने चाहिँ औषधिले राम्ररी काम गर्छ। र यो गरिसकेपछि, यो औसधि लगाइसकेपछि मुख राम्ररी कुल्ला गर्न लगाउनु, साना बाबु नानीहरूमा दुध पानी पिलाइदिँदा पनि हुन्छ। यो भिडियो हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ, सेयर गर्नुहोला, हेर्नुहोला, किनभने धेरैजसो आमा बुवाहरू, 80% आमा बुवाहरूले औसधि लगाए पनि हामी कहाँ फलोअपमा आउँदा गल्ती गरिरहेको हुनुहुन्छ। त्यस कारणले मैले यो भिडियो बनाएँ। आशा छ यो भिडियो हजुरहरूलाई युजफुल लाग्छ होला। हस् त, नमस्ते।